सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
शाह सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
यहाँलाई धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यातायात व्यवस्था कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, गतिविधि क्रियाकलाप कामहरू कसरी अगाडि बढिरहेका छन् र गएको आर्थिक वर्षमा के कति प्रगति गर्न सक्यो हाम्रो कार्यालयले, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म चाहिँ यो यातायात व्यवस्था कार्यालय भनेपछि हाम्रो चाहिँ 72-3-1 देखि चाहिँ सुरुवात भएको हो। यो चाहिँ त्यति बेला तत्कालीन सेवा कार्यालयको हकमा थियो र 78-12-22बाट हाम्रो प्रदेश मन्त्री परिषदको निर्णयले चाहिँ व्यवस्था कार्यालयमा स्तरवृद्धि भएको छ र यसरी अहिले हाम्रो सुदूरपश्चिम प्रदेशमा 4वटा यातायात व्यवस्था कार्यालय छ र एउटा कैलाली र कञ्चनपुर अनि यता पहाडी जिल्लामा डडेलधुरा र डोटी। र मेरो यो यातायात व्यवस्था कार्यालय डोटीको चाहिँ कार्यक्षेत्र भनेको डोटी, अछाम र बाजुरा 3 जिल्ला हामीले चाहिँ हेर्छौँ। र अब यसको यातायात व्यवस्थाको के अरे यसको काम हेर्ने हो भनेपछि यसले यातायात व्यवस्था कार्यालयले गर्नुपर्ने सम्पूर्ण काम अब हाम्रो चाहिँ उसमा इडिएल र भिआरएस भन्छ। इडिएल भनेको इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स भनेको मतलब सवारी चालक अनुमति प्रमाणपत्र के अरे ड्राइभिङ लाइसेन्स सम्बन्धी सम्पूर्ण काम हेर्छ र अर्को भिआरएस भनेको भेहिकल रजिस्ट्रेसन सिस्टम सवारी दर्ता सम्बन्धी पनि हेर्छ।
सर, विकृति विसङ्गतिहरू यातायात व्यवस्था कार्यालयमा बढी छ भनेर जनताले गुनासो गर्नुभयो, बिचुलियाहरूको बिगबिगी पनि छ भनेर यसको नियन्त्रणका लागि कम गराउनका लागि भएका प्रयासहरूको बारेमा पनि भनिदिनुहोस् न।
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि पत्रकार महोदयलाई। तपाईँले जे सुन्नुभयो, जे अहिले हाम्रो चाहिँ बाह्य जगतमा के अरे उसमा आम सेवाग्राहीमा जुन यातायात कार्यालयप्रतिको जुन वितृष्णा अनि जुन यो सोच छ नि, यो सोचलाई हामीले चाहिँ हटाउनु नै पर्छ भन्ने जस्तो लाग्छ। सायद हुन सक्थ्यो, मैले पनि सुनेको, म यो कार्यालयमा नआउनुभन्दा पहिले म पनि बाहिर हुँदा मलाई पनि त्यही लाग्थ्यो, तर वास्तविकता त्यो पनि होइन। अब जुन विसङ्गति विकृतिको कुरो यहाँ ल्याउनु भयो, यो विसङ्गति विकृति भनेको अब हुनसक्छ कुनै त्यो यातायात कार्यालयमा होइन कि कुनै व्यक्ति विशेषमा भर पर्छ होला जस्तो लाग्छ है। त्यो मान्छेको स्वभाव एकै किसिमको पनि हुँदैन कर्मचारीहरू होइन। जुन अनि बिचौलियाको कुरो गर्नुभयो, अब मेरो त यो यातायात व्यवस्था कार्यालय डोटी भनेको तपाईँले देखिहाल्नुभयो सानो ठाउँ र यहाँ एकजना तपाईँ एकजना बाहिरको मान्छे आए पनि प्रष्ट यो मान्छे के हो कसो हो भन्ने चिनिन्छ, त्यस्तो भिडभाड पनि हुँदैन। त्यसले गर्दाखेरि म कहाँ बिचौलिया भन्ने के हो त्यो शब्द मैले जानेको पनि छैन, हामी कहाँ त्यो हुन पनि दिन्न। र इभन अझै तपाईँले हेर्ने हो भनेपछि मैले इभन मेरो आफ्नै कार्यालयको हकमा भन्नुहुन्छ भनेपछि म कहाँ चाहिँ के अरे यो ड्राइभिङ लाइसेन्सको परीक्षामा अनुत्तीर्ण भएको, धेरैचोटि दिएर अनुत्तीर्ण भएकोले बाहिरबाट ल्याएर हामीलाई ल हामीले यसरी ल्यायौँ भनेर पनि आएको छ। त्यो भने सम्पूर्णको त मैले के अरे भन्न सकिनँ। अझै पनि त्यो जुन हजुरले क्वेसन राख्नुभयो त्यसमा कता कता यता कता केही मात्रामा भए पनि सत्यता छ कि जस्तो लाग्छ। तर यो चाहिँ एकजना एउटा यातायातले गरेर मात्र भएन, यो देशभरिको समस्या हो जस्तो लाग्छ। अब तपाईँले पनि मिडियामा सुन्नुभयो होला, मैले पनि तपाईँहरूकै मिडियाबाट सुनेको कुरो हो। जस्तो कि अहिले पनि हाम्रो चाहिँ विभागदेखि लिएर धेरै कार्यालयको के अरे कार्यालय प्रमुखहरू पनि फस्नु भएको छ। केही कुरोहरू जानेर फस्नु भएको छ, केही कुरोहरू अब गल्ती भनेको दुई किसिमले हुन्छ, यहाँलाई पनि थाहै छैन। एउटा चिप्लिएर हुने गल्ती र एउटा जानाजान हुने गल्ती। जानाजान हुने गल्ती नो एक्सक्युज हुन्छ होइन, त्यो कानुन जानाजान उल्लङ्घन गरेको हो। कहिलेकाहीँ काम गर्ने सिलसिलामा मानवीय के अरे स्वभाव हो होइन, त्रुटि हुन्छ नै, त्यस्तो मबाट पनि नभएको होला म भन्न सक्दिनँ, भएको हुनसक्छ। तापनि मैले आफ्नो के अरे बुद्धि विवेक र मेरो टिमको जुन वर्किङ टिम छ उहाँहरूको सहयोगले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म मलाई त्यो आफैलाई गर्व पनि लाग्छ। मलाई मेरो यो यातायात कार्यालय डोटीको हकमा भनिराख्नु पर्दा मैले चाहिँ अहिलेसम्म त्यस्तो नभएको जानकारी यहाँलाई गराउँछु।
सर, समन्वय सहकार्यको पाटो कस्तो छ होइन, कुन कुन निकायसित तपाईँहरूले गर्नुपर्छ, आवश्यक किन हो, र ट्रायल सेन्टर पनि रहेको छ तपाईँहरूको, यो भाडामा छ कि तपाईँहरूको आफ्नै हो, त्यो पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हो, ट्रायल सेन्टरको कुरो यहाँले भन्नुभयो। ट्रायल सेन्टर भनेको चाहिँ अब हाम्रो नै हो, के अरे हाम्रो अफिस अन्तर्गत नै चल्छ र त्यसको चाहिँ निर्माण कार्य पनि अहिलेसम्म कम्प्लिट हुन पाएको छैन। यो ट्रायल सेन्टरको इतिहास भनौँ भने यो अलि लामै नै छ होइन, यो कता कता हराइराखेको अवस्था थियो। जति बेला मैले यहाँको जिम्मेवारी पाएँ 77 सालदेखि, त्यसपछि मैले यो ट्रायल सेन्टरलाई बिउताएर भनौँ न रोगण के अरे आयोजनाको उसमा बसेको अवस्थामा यसलाई बिउताएर यसलाई चाहिँ यताकता प्रदेश मन्त्रालयबाट बजेट माग गरेर र यसलाई चाहिँ सञ्चालन ल्याउनुपर्छ भनेर अनि हामीले चाहिँ एकैचोटि यहाँ र डडेलधुरामा हामीले ट्रायलहरू के अरे ए के र बी, ए के भनेको के अरे बाइक र स्कुटर र अनि उता कार जिप डेलिभरी भ्यानको हामीले चाहिँ ट्रायल लिइरहेछौँ र यसरी भइराखेको छ। अर्को कुरो यहाँले जुन उठाउनु भयो भने तपाईँको के अरे समन्वयहरू, समन्वय भन्दाखेरि अब हाम्रो चाहिँ समन्वय भन्दाखेरि हामीले प्रमुख जिल्ला अधिकारी पहिलेको सङ्घीय कानुनमा प्रमुख जिल्ला अधिकारी नै के अरे यो यातायात व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो।
समन्वय सहकार्य।
यहाँ यातायात कार्यालयको कार्यालय प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो र प्रहरी प्रमुखदेखि लिएर अन्य यावत के अरे यातायात मजदुर सङ्घ अनि यातायात व्यवसायीहरू उहाँहरूको संलग्न एउटा टिम नै हुन्थ्यो। र अहिले चाहिँ हाम्रो प्रदेश कानुन अन्तर्गत अलि त्यो नभएर त्यसलाई चाहिँ परिमार्जित रूप गरेर त्यसको जिम्मा भनेको यातायात प्रमुखलाई दिएको छ। दिए तापनि अब हामीले चाहिँ समन्वय गर्नुपर्दाखेरि प्रहरी प्रशासनसँग समन्वय नै गर्नुपर्छ र अनि हाम्रो निरन्तर हाम्रो समन्वय हुने र हामीलाई सहयोग गर्ने निकाय भनेको नेपाल ट्राफिक प्रहरी। उहाँहरूले चाहिँ सडकमा चाहिँ उहाँहरू नै दिन रात नभनेर पनि उहाँको ड्युटी खटिराखेको हुन्छ। हामीले पनि उहाँहरूको बारेमा कहिलेकाहीँ केही गुनासो सुन्नमा आयो भने हाम्रो अफिसबाट पनि उहाँहरूको निगरानीको लागि उहाँहरूसँगै गएर हामी सहकार्य गरेर यसरी अगाडि बढिराखेको अवस्था छ।
सर, लिखित भएको कति दिनमा ट्रायल हुन्छ यहाँ?
हजुर, यो चाहिँ लिखित भएको उसरी हाम्रो निर्देशिकाले त्यो 3 कार्य दिन भन्छ, तर हामीले 3 कार्य दिन होइन, 3 कार्य दिनमा हामीले सकभर हामीले ट्रायल समेत सकाएको हुन्छौँ। हामीले लिखित लिएको आधा घन्टाको लिखित हुन्छ, त्यो लिखितलाई प्याकिङ गरेर अन्य उत्तर पुस्तिकाहरू चाहिँ फेरि डिकोड के अरे कोडिङ गरेर त्यो ल्याइसकेपछि त्यसलाई हामीले कम्तीमा 4-5 घन्टा, बढीमा 5 घन्टा सोही दिन जुन दिन परीक्षा भयो त्यही दिनको बेलुका 4 बजे, बढीमा ढिलो भएको खण्डमा 6 बजीभित्र हामीले रिजल्ट अपडेट गरेर हामीले चाहिँ त्यो उहाँहरूलाई प्रकाशित गरिसकेको हुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ आफ्नो फेसबुक पेजमा र हाम्रो अफिस र अनि ट्रायल सेन्टरमा हार्ड कपीहरू त्यहाँ टाँस्ने गरेको अवस्था छ।
सर, नवीकरण हामीले ठिक समयमा गरेनौँ, लाइसेन्स बिल बुक भने जरिवाना पनि हामी पर्छौँ होइन सर?
हजुर,
के कस्ता जरिवानाहरू हुन्छन् त्यो पनि भनिदिनुहोस् न दर्शकवृन्द।
ए लाइसेन्स र अनि सवारी साधन बिलु बुकको दुईवटा पाटो छ यहाँ। अब लाइसेन्स हो भने चाहिँ लाइसेन्स भनेको अहिले पनि हाम्रो यो सङ्घीय यातायात व्यवस्था विभाग अन्तर्गतै नै चलिराखेको छ र उहाँहरूले पनि एउटा के अरे छुट्टै एउटा निकाय छ, मद्रास सेक्युरिटी प्रिन्ट्स भन्छ, एमएसपीसँग सहकार्य गरेर उहाँले चाहिँ यो लाइसेन्सको काम सञ्चालन गर्नुहुन्छ। र यसमा जुन जरिमाना कुरो यहाँले उठाउनु भएको छ, यो जरिमाना भनेको उहाँहरूको एक्सपायर डेट र इस्यु भएको डेट त्यसैमा उल्लेख भएको हुन्छ लाइसेन्सको के अरे स्मार्ट कार्डमा।
त्यो स्मार्ट कार्डमा एक्सपायर भएको डेटले ठ्याक्कै 90 दिन, 3 महिना होइन कि दिनको हिसाबले 90 दिन, 90 दिन नाग्यो, 91 दिनमा आयो भने ठ्याक्कै त्यसको 100% जरिमाना हुन्छ। फेरि 365 दिन नाग्यो, एक वर्ष नाग्यो भने 200% गरेर यसै गर्दै गर्दै जाँदा 5 वर्षसम्म चाहिँ यो ड्राइभिङ लाइसेन्सको नवीकरण हुनसक्छ। 5 वर्षसम्म चाहिँ उहाँले 500% राजस्व जरिमाना तिरेर नवीकरण हुनसक्छ 5 वर्षको लागि। यदि 5 वर्षभित्र पनि उहाँले नवीकरण गराउनु भएन, आउनु भएन भने चाहिँ त्यो लाइसेन्स स्वतः खारेज हुन्छ। प्लस अर्को यहाँले उठाउनु भएको कुरो अनि बिलिबुकको कुरो छ। बिलिबुकको कुरो चाहिँ अब यो प्रत्येक प्रदेशको अलिअलि आफ्नै आफ्नै कानुन छ र मैले अहिले चाहिँ सुदूरपश्चिम प्रदेशकै कानुन अन्तर्गत रहेर बोलिरहेको छु। र हाम्रो प्रदेशमा यो चाहिँ सवारी साधनलाई जुन बिलिबुकमा डेट दिएको हुन्छ, दर्ता डेटले एक वर्ष चाहिँ यो सवारी साधन कर तिर्ने डेट हुन्छ। त्यो पनि सवारी साधनको चैत्र मसान्तरलाई हाम्रो करिब आर्थिक वर्ष जस्तै बिलिबुकको के अरे सवारी साधन कर तिर्ने मिति र अनि नवीकरण गर्ने मिति छुट्टा छुट्टै छ भने जुन मिति अगाडि छ त्यही मितिमा गर्नुपर्ने हुन्छ। यदि जस्तै मान्नुहोस् एउटा उदाहरणको लागि हामीले चैत्र 15 गतेको हाम्रो चाहिँ सवारी साधनको डेट के अरे कर तिर्ने डेट छ, तर उहाँले 90 दिनको छुट पाउनुहुन्न। त्योभन्दा जस्तै अब साउन भाद्र त्यो अगाडिकोले 90 दिन पाउनुहुन्छ, त्यसपछि अनि त्यसको 35 दिनसम्म के अरे 5% जरिमाना हुन्छ, त्यो 70 दिनसम्म 10% हुन्छ, अनि त्योभन्दा पनि बढी भएर त्यो आर्थिक वर्षभित्र हो भने 20% हुन्छ। अनि आर्थिक वर्ष पनि नागेको छ भनेपछि सुदूरपश्चिम यातायात व्यवस्था ऐन नियमावली तोके अनुसारको चाहिँ 30% छ। यही चाहिँ उसको सङ्घीय उसमा चाहिँ 32% रहेको जानकारी गराउँछु यहाँलाई।
सर, 70% को नियम नेपाल सरकारले लागू गर्यो नि सर, यो चलखेल गर्नको लागि ल्याइएको हो, झन् सजिलो भएको छ भ्रष्टाचार गर्न, अनियमितता लेनदेनको कुराहरू गर्न भनेर पनि जनताले भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। यो चाहिँ होइन, मैले त के भन्छु भने कुनै पनि टेक्नोलोजी
सिसिटिभी क्यामेराहरू पर्याप्त छन् कि छैनन् होइन सर?
हो त्यो पनि मैले यहाँलाई बताउँदैछु। अब यो जुनसुकै टेक्नोलोजी आउँदा पनि त्यो टेक्नोलोजीको केही मेरिट र डिमेरिट हुन्छ नै होला जस्तो लाग्छ होइन मलाई। त्योसँगै केही डिमेरिट पनि आएको होला, तर त्यो अवस्थाको होइन। अनि यहाँले मैले अब जुन यो पर्सेन्टको कुरो गर्नुभयो नि, यसले गर्दाखेरि होइन अब हुनसक्छ है, मैले यसमा अलिक कडा रूपमा नै
नै कुशल एउटा योग्य दक्ष चालक हामीले पाइरहेका छैनौँ भन्ने जनता पनि हुनुहुन्छ।
हो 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 यसमा मैले तपाईँमा म एकदम सहमत छु। मेरो भन्नु यसमा के छ भने यसमा मैले अलि अघि नै भने अलिक कडा रूपमा भन्नुपर्दा एउटा ब्रेनको डक्टर मान्नुहोस्, तपाईँ एउटा ब्रेन बचाउने भनौँ न, हाम्रो ब्रेन दिमागलाई के अरे अपरेसन गर्ने डक्टरले पनि 100मा 100 नम्बर ल्याएर उसले पास गरेको हुँदैन। यो मान्यता मेरो आफ्नो मान्यता होइन, उसले 100मा 100 ल्याएको हुँदैन त्यो डक्टरले पनि है, त्यो विज्ञ हो त्यो क्षेत्रको हो। त्यस्तै अब मान्नुहोस् न, हाम्रो जुन पहिलेको सिस्टम थियो त्यसमा 100मा 100 आउनु पर्थ्यो एउटा ड्राइभिङ लाइसेन्सको लागि। त्यो भनेको ड्राइभिङ लाइसेन्स भनेको मैले भन्न खोजेको सामान्य कुरो हो भनेको होइन, त्यसमा पनि ज्यान जोखिम छ होइन। अब केही न केही गल्ती हुन्छ, अब त्यसलाई इग्नोर हुनुपर्छ भन्ने हिसाबले सायद यो होइन माथिल्लो जुन पोलिसी मेकरहरू छन् उहाँहरूले त्यो सोचेर यो ल्याइएको हो। र यसमा के छ भने यसमा तपाईँले चाहिँ काउन्ट गर्दै जाँदा अब यहाँनिर उसलाई ल अचानक काहीँनिर काहीँनिर उसले चाहिँ एउटा फल्ट गर्यो, त्यसको उसको आधार छ यति नम्बर काट्ने भन्ने, अर्कोतिर गर्ने भने त्यो के अरे नम्बर घट्दै घट्दै जाँदा 30 नम्बर पनि घट्यो भनेपछि ऊ 70 पनि के अरे 70 भन्दा तल आयो भने त्यो चाहिँ त्यसको लागि के अरे के भन्छ अयोग्य घोषित हुन्छ यो अहिलेको सिस्टमले। अनि यहाँले भने जस्तै होइन, मैले मेरिट र डिमेरिटको कुरो छ। अब यसमा होइन हुनसक्छ, अब तपाईँले भन्न खोज्नु भएको मनसाय मैले पनि सामान्य बुझ्न खोजेको बुझेको मात्रै होइन, हुनसक्छ त्यहाँनिर कसैले होइन त्यो मैले अघि नै भने मानवीय स्वभावमा भर पर्ने कुरो हो त, कसैले होइन अब त्यो के अरे हुन त स्टेप स्टेप जाने हो, तैपनि त्यही अनुसार चाहिँ जुन यो हाम्रो विधायिकाले भनौँ न अथवा यो पोलिसी मेकरहरूले जुन सोचेर यो सिस्टम ल्याएको त्यो किसिमले अपरेट हुन सकेकै छैन, हुन पनि सक्दैन।
किनभने उहाँहरूले अब मैले भन्नै पर्दा होइन, भन्न मिल्छ कि मिल्दैन तैपनि मैले भनेँ है, मैले भन्नै पर्दा होइन, उहाँहरूले कुन युरोपियन स्टाइल अथवा कुन कहाँ जर्मनको के अरे ल्याउनु भएको त्यो किसिमले हाम्रो नागरिकहरू कन्सियस पनि छैन, हाम्रो भूगोलले पनि दिएको छैन होला, र हाम्रो जुन यो डिभाइसहरू पनि त्यति सफिसियन्ट छैन। अब उहाँ अहिलेको सिस्टमले हेर्ने हो भने फर्स्ट अब यसमा 8 फिगर भन्छ, 8 फिगरबाट त्यो मान्छेले आउट भयो भने उसले अगाडि बढ्न खोज्यो भने पनि त्यो सिसी क्यामेराले जुन मोनिटर छ नि त्यसले अगाडि देखाउनु नदेखाउने सिस्टम हो यो। तैपनि हामीले यसलाई चाहिँ भनौँ न अलिकति हामीले चाहिँ यो डिभाइसको प्रयोग अलिकति हाम्रो व्यावहारिक भनौँ कि अथवा के भन्ने आफ्नै किसिमको नेपालीपनको प्रयोग गरेर चलाइराखेको छ। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ पहिलेको भन्दा अलि योग्य मान्छेहरूको लागि एकदम राम्रो अवस्था हो। मैले अघि नै यहाँलाई डक्टरको उदाहरण दिए जस्तै हो जस्तो लाग्छ मलाई। अनि सिसी क्यामेराको कुरो हेर्ने हो भने हामीले बिना सिसी क्यामेरामा चाहिँ त्यो अपरेट के अरे त्यो ट्रायल लिनै मिल्दैन। हामीसँग सिसी क्यामेरा प्रशस्त मात्रामा 8वटा सिसी क्यामेरा लागेको हुन्छ। त्यसले चाहिँ अनि त्यसमा पनि चित्त बुझेन कुनै क्यान्डिडेटले भनेपछि उहाँले चाहिँ हामीले उसले चाहिँ हामी कहाँ आएर पहिले नै इन्फर्म गरेको हुनुपर्छ। हुन त 2-3 घन्टा चलेको हुन्छ, म यति बजी आएको थिएँ भनेर उसले इन्फर्म गर्यो भनेपछि हामी चाहिँ उहाँलाई ओपनली सिसी क्यामेरा देखाइदिन्छु। त्यसको क्यापेसिटी हाम्रो 90 दिन हुन्छ। 90 दिनसम्म तपाईँले आएर पनि हेर्न सक्नुहुन्छ, अन्य सेवा गरेर भनौँ न कसैले सरकारवालाले आएर पनि त्यसलाई चाहिँ हेर्न सक्छ।
सर, स्मार्ट लाइसेन्स आउँछ होइन, आइसकेपछि धेरै मिस्टेकहरू हुन्छन्, कोही नाम, कोही बुवाको नाम मिस्टेक होइन, जन्ममिति, धेरै समस्या भइरहेछ नि सर।
हजुर हजुर हजुर
सच्याउने कसले हो यो? विभागले हो कि कार्यालयले हो?
हो होइन, यसमा पनि यस्तो छ, यो सच्याउने भने स्वयं आफै हो।
त्यो जानकारी गराइदिनु।
मैले यही शब्द प्रयोग गरेँ। यो शब्द प्रयोग गर्नाको कारण के भने चाहिँ हामीले स्मार्ट लाइसेन्स भनेको अनलाइन एप्लिकेन्ट के अरे एप्लिकेसन फर्म हुन्छ, उसले भर्ने चाहिँ प्रत्येक व्यक्तिले इन्डिभिजुअल भर्ने हो। इन्डिभिजुअल भरिसक्यो हुनसक्छ, अब मलाई नआउला, तपाईँलाई नआउला, अथवा तपाईँलाई आउँछ मलाई आउँदैन। मैले तपाईँसँग भन्यो भनेपछि तपाईँले चाहिँ ल यहाँ त अब ल यहाँ आउँदाखेरि मेरो अफिसमा आउँदाखेरि हजारको सङ्ख्यामा आए, तपाईँले एकजनाले त आफ्नो भर्दाखेरि मेरो बायोडाटा के हो भनेर त्यहाँ चाहिँ एकदम क्लियर हुनु पर्यो। अन्य ल होइन अन्य कसैले भरेको भए पनि उसले चाहिँ त्यहाँ रुजु गरेको हुनु पर्यो। र त्यसपछि जुन नम्बर जेनेरेट हुन्छ तपाईँहरूको जुन रिफरेन्स नम्बर भन्छ, त्यो रिफरेन्स नम्बर जेनेरेट भइसकेपछि उसले चाहिँ एडिट गर्न पाउँदैन। त्योभन्दा पहिले उसले चाहिँ सर र एकचोटि एप्लिकेन्ट स्वयं उसले आफै होइन अफिस भिजिट डेट पनि उसले आफै चुज गर्ने हो। म यो दिनमा मलाई फुर्सद हुन्छ, त्यो दिनमा म त्यो अफिसमा जान सक्छु भनेर उसले चुज गर्ने हो। भने अर्कोतिर उसले चाहिँ मेरो के गल्ती छ त, अनि यहाँले भने जस्तै कुनैको बाबुको नाम, आमाको नाम अथवा के अरे जन्ममिति अथवा आफ्नै कास्ट फरक परेर आउँछ भन्छ नि, त्यो भनेको उहाँले भरेकै आधारमा मात्रै हामीले चाहिँ त्यहाँ हेर्ने हो। तैपनि हामीले त्यस्तोलाई हामीले एडिट गर्दैनौँ। अहिले चाहिँ त्यो ड्यासबोर्डमा त्यो सिस्टम अहिले चाहिँ डेभलप भएको छ। अहिले भर्खरै हिजो मात्रै हामीलाई विभागबाट परिपत्र आएको छ होइन, यसरी ड्यासबोर्डमा चाहिँ यसरी यसरी डेभलप भएको हुँदाखेरि कुनै एप्लिकेन्टको त्यस्तो बायोमेट्रिक नहुनुभन्दा पहिले भनाइ मतलब अब यहाँ आएर होइन उसले फोटो खिच्नु नभन्दा पहिले त्यो मेरो यस्तो मिस्टेक छ भनेर उसले दियो भने सम्बन्धित अफिसले चाहिँ एडिट गर्न मिल्छ। यदि उसले चाहिँ त्यति बेला पनि केही भनेन भने उसको त्यो लाइसेन्स आइसक्यो भने 5 वर्षको लागि लाइसेन्स आउँछ। त्यति बेला भने उसले 5 वर्षपछि रिन्यू गर्दाखेरि सम्बन्धित जुन अफिसबाट लाइसेन्स रिन्यू भएको हो, के अरे जारी भएको हो, रिन्यू भएको अफिस होइन कि जारी भएको अफिसले मात्रै एडिट गर्न सक्छ। यस सम्बन्धमा मैले यति नै।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना के बनाउनु भएको छ, यहाँको सेवा प्रवाह अझ चुस्त दुरुस्त पारदर्शी व्यवस्थित होइन मर्यादित बनाउनको लागि के गरिनु पर्ला?
धन्यवाद। अब म उसरी यो यातायात व्यवस्था कार्यालयमा सायद अहिलेको हिसाबमा म लामो अवधि बसेँ, 77बाट करिब 4 वर्ष नै भयो यातायात व्यवस्था कार्यालयमा। यति लामो अवधि सायद कुनै पनि यातायातमा कुनै पनि कार्यालय प्रमुख बस्दैनन् होलान् जस्तो लाग्छ मलाई है। अब कता कता के के हुन्छ होइन, मलाई त्यो पनि कुनै भनौँ न मान्छे आफू शुद्ध भएपछि केही पनि हुँदैन रहेछ। जता गए पनि नेपाल सरकार अथवा प्रदेश सरकार सबैको सेवा गर्ने हो होइन। आफू शुद्ध भएर बस्दाखेरि 4 वर्ष बसे, 2 वर्ष बस्छ, 1 वर्ष त्यो बस्ने त्यो मान्छेको मानसिकतामा भर पर्ने हो। मलाई जहाँसम्म लाग्छ अब म जागिरको उत्तरार्धमा पनि पुगिसकेको अवस्था छ र मैले यहाँ बस्दासम्म मैले आफ्नो टिमदेखि लिएर अनि सरकारवाला सेवाग्राहीदेखि लिएर अन्य जुन छ तपाईँले अझै पनि तपाईँलाई यसो हाम्रो बाहिर पनि सेवाग्राही हुन सक्छन्, उहाँहरूसँग पनि यस्तो बुझ्दा हुन्छ। तर मैले चाहिँ यो यातायातलाई मैले अघि नै भनिसकेँ, मैले यो यातायातलाई मैले जिरोबाट उठाएर ल्याएको हो, या ट्रायल सेन्टर पनि मैले आफै सुरु गरेको हो होइन। त्यसपछि गएर जम्मै जे जे गर्नुपर्ने, अनि यो भवनको लागि पनि म लागिरहेको छु। अब भवन पनि तपाईँले देखिराख्नु भएको छ, जीर्ण अवस्थामा छ, त्यही पनि अहिले तपाईँहरूले यहाँ बस्न सक्ने अवस्था थिएन, माथिबाट धुलो झरेर त्यही पनि यति लगाएर मात्रै हो। तैपनि अब यताकता काम गर्दै जाँदा केही बाधा विरोधहरू आउँदो रहेछन्। मलाई यो पोहोर साल नै यो भवनको लागि टेन्डर पनि भइसकेको अवस्था थियो, तर यो के भन्छ नि यो जमिन जग्गा चाहिँ अब नगर विकासको नाममा भएको हुँदाखेरि सङ्घीय सहरी विकास मन्त्रालयले त्यो तत्काललाई चाहिँ यो बनाउन भवन बनाउन के अरे रोका राखेको कारणले त्यो रकम फ्रिज गएको छ। र प्लस अन्य अब यहाँहरूले भने जस्तै अब म चाहिँ यो कार्यालय रहँदा बस्दासम्म म आफ्नो यो कार्यालय मात्र होइन, जुनसुकै कार्यालयमा जाँदा पनि म आफ्नो जुन मैले आफैले भन्नुभन्दा पनि म मेरो जुन नैतिकता छ, जुन नैतिकताको कुरो आउँछ त्यो म कहिले पनि तलमाथि हुन दिन्न। मैले जहिले पनि अब के अरे मेरो आफ्नो सबर्डिनेट साथीहरू अन्य स्टाफहरूलाई पनि म माया पनि त्यति नै गर्छु। उहाँहरूलाई चाहिँ गल्ती गरे अथवा मैले अघि नै भने होइन, हेलचक्राइले गरेको गल्तीलाई म के अरे एक्सक्युज पनि गर्दैन, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर यो किन भयो भनेर गर्छु। र उहाँहरूकै सहयोगले गर्दाखेरि जहाँसम्म लाग्छ अहिले यातायात व्यवस्था कार्यालय डोटीको छवि स्वच्छ र मर्यादित छ भन्ने मलाई आफूलाई लागेको छ। हस्
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।